बालेन शाहको चाहिँ राजग्रह छ।
हुने बित्तिकै राजग्रह परेको छ।
राजग्रह भइसकेपछि के के हुन्छ बताउनुहोस् त।
अब राजग्रह भइसकेपछि राज्यमा मान्छे चर्चित हुन्छ। अब यो राम्रो ग्रहले के के गर्दो रहेछ त भन्दा आज हामी सबै आश्चर्यचकित छौँ। किन त बालेन शाह यत्रो कसरी आयो त काठमाडौँमा? एउटा नेवारहरूले सधैँ जितेको ठाउँ एउटा शाहले आएर आज किन यस्तो किसिमको चमत्कार गरे भन्ने कुरा यहाँहरू सबैलाई आश्चर्य लाग्छ। तर के छ भने बालेन शाहको वृष राशि भएका व्यक्तिको अहिले 11औं भावमा बृहस्पति, बृहस्पति 11औं भाव भनेको मान सम्मान इत्यादि कुरा राम्रो हो। त्यसकारणले गर्दा राम्रो हो।
मान सम्मान मात्रै हो कि जित्ने पनि सम्भावना हो?
यो सबै कुराहरू रेणुको पाटोमा भनेको राज्यको सबै शक्ति स्रोत सबै सङ्गठन भएर एक ठाउँ भएर लागेको अवस्थामा भनेको चाहिँ त्यसमा भनेको के हुन्छ भने सिङ्गल सिङ्गल हो भने, अलग अलग हो भने रेणुको पराजित निश्चित हुन्थ्यो र राम्रो नराम्रो भन्ने हो।
आङ्काजी शेर्पाले राजनीति नै छोड्छु भनेको छ यदि बालेन शाहले जित्यो भने। तपाईँ आङ्काजी सरलाई चाहिँ च्यालेन्ज गर्दा चाहिँ यदि बालेन शाहले जितेन भने तपाईँको ज्योतिष पेसै छोड्नुहुन्छ त?
अब आङ्काजी जस्ता व्यक्ति, यी पश्चिमाको डलर खाएका व्यक्ति, किशोर नेपाल जस्तो व्यक्ति पश्चिमाको डलर खाएका व्यक्ति, यी नेपाल आमाका कुपुत्रसँग धेरै भन्नु केही पनि छैन।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा न्युजमा। म दीपक गुरुङ भने आज पनि हामी विशेष गरी अहिले दलीय नेताहरूभन्दा स्वतन्त्र नेताहरूलाई चाहिँ अहिले विश्वास गर्दै आएको हो कि भन्ने चर्चा चुलिएको छ। बालेन शाहको चाहिँ मतगणना हेर्ने हो भने अब बालेन शाहले नै काठमाडौँको मेयर जित्ने हो कि भन्ने खालको हुटहुटी अन्य नेताहरूलाई बढिसकेको छ। धेरैजना नेताहरू चाहिँ अहिले काङ्ग्रेस एमालेका नेताहरू केशव स्थापित, त्यसै गरी सिर्जना सिंह पनि अहिले धेरै पछि परिसकेको छ मतगणना हेर्ने हो भने। र अब चाहिँ सयामीले मात्रै रोक्ने हो कि, किनकि गुठी व्यवस्थाका लागि चाहिँ उहाँले निकै चाहिँ प्रहरीको लाठी बुट पानीको फोरा खाएको कारण अब अर्का स्वतन्त्र उम्मेदवार सयामीले अब बालेन शाहलाई रोक्ला वा के गर्ला भन्ने चर्चा चुलिएको छ। अब बालेन शाहको यो चर्चा किन यसरी चुलियो कि काठमाडौँ महानगरपालिकामा चाहिँ बालेन शाहले नै जित्ने पक्का पक्की हो त? त्यसै गरी चाहिँ भरतपुर नगरपालिकामा पनि विशेष गरी रेणु दाहालको चाहिँ एकदमै ठुलो चर्चा चुलिरहेको छ। त्यहाँनिर चाहिँ एमाले र काङ्ग्रेस थोरै थोरै मतले मात्र मतगणना तलमाथि भइरहेको छ अहिले गन्दै जाने क्रममा। अब समग्र नेपालको अवस्था के हुन्छ अब चुनावपछि र विशेष गरी बालेन शाहको चाहिँ भविष्यवाणी उहाँले गर्नुहुन्छ भन्नु भएको छ। तपाईँलाई स्वागत छ गुरु।
धन्यवाद यहाँलाई, यहाँको मिडियालाई र यो च्यानल हेरिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल। अब मेरो नम्बर त यहाँहरूलाई थाहा छ, यदि जसलाई थाहा छैन भने पनि त्यो टिप्नुहोला, 9849326717 हो। ज्योतिषको पाटोमा बोल्दै गर्दाखेरि हामीले यस्ता अनेकौँ किसिमका घटना दुर्घटना देशमा हुने राम्रा नराम्रा कुराहरूको प्रभावमा च्यानलहरूले सोध्दै गर्दा, मिडियाहरूले सोध्दै गर्दा हामी ज्योतिषीहरूले धेरै विचार गरेर बोल्नुपर्छ र त्यो बोलेको कुरामा चाहिँ शास्त्रसम्मत हुनुपर्छ, व्यवहारसम्मत हुनुपर्छ र देशको अवस्था परिस्थिति मिल्दोजुल्दो हुनुपर्छ र त्यो भयो भने मात्र हाम्रो भविष्यवाणी सही हुन्छ र सही बोलेको भन्ने अर्थ लाग्छ। र हामीले जे पाए त्यही बोल्यौँ भनेदेखि त्यसले के गर्छ भने क्षणिक त ए यो व्यक्तिले, यो ज्योतिषले यस्तो बोलेको छ, के होला, हुन्छ कि हुँदैन होला भन्ने केही समय त मान्छेलाई कौतूहलता हुन्छ, जिज्ञासा हुन्छ। जब त्यो कुराहरू मेल खायो भने त ठिक छ, उसले जानेर बुझेर शास्त्रसम्मत हिसाबमा बोलेको रहेछ भन्ने कुरा बुझौँ। यदि होइन आज बोलेको थियो चमत्कार हिसाबले मान्छेले एकचोटि यो हो कि क्या हो भन्ने गरे, भोलि त्यो कुरा चाहिँ साबित भएन भने, त्यो कुरा मिलेन भने त त्यो ज्योतिषीको आफ्नो भविष्यवाणी र उसले फेरि बोल्ने पाटो त फेरि बन्द भयो। त्यस कारणले गर्दाखेरि यो बोल्दै गर्दाखेरि धेरै कुरा विचार गरेर बोल्नुपर्छ। र पहिलो कुरा चाहिँ मेरो अडान भनेको चाहिँ के हो भने शास्त्रसम्मत जानुपर्छ, ज्योतिषसम्मत जानुपर्छ। त्यसो गरेमा त्यो शास्त्र ज्योतिष सम्मत भन्ने बित्तिकै त हाम्रा पञ्चाङ्ग, हाम्रो राशिफल हामी दैनिक, वार्षिक, मासिक इत्यादि गर्छौँ, त्यसमा त्यो कुराको जस्ताको तस्तै प्रभाव पर्छ। कुन राशिको के ठिक के बेठिक भन्ने कुरा त हामीले प्रत्येक वर्षको राशिफल भन्दै गर्दा त त्यो कुरा हामीले भनिरहेका हुन्छौँ। शास्त्र सम्मत हो, त्यो व्यवहारमा मिल्छ पनि। त्यस कारणले गर्दाखेरि ज्योतिष पाटोमा आज भनेको सबैभन्दा काठमाडौँको चर्चा भनेको बालेन शाह। अब तपाईँहरूले बुझ्नुहोला, अब यो काङ्ग्रेसका व्यक्ति अरू व्यक्तिहरूले त ज्योतिषीय पाटोलाई 100% विश्वास मान्नुहुन्छ नि। अब अहिले भनेको कम्युनिस्टहरू जो हुनुहुन्छ, जसले यो धर्मलाई अफिन भन्ने अथवा यो धर्मलाई विशेष रूपमा विश्वास गर्न नसक्ने जुन कम्युनिस्टहरूको लागि पनि यो ज्योतिष शास्त्रले चाहिँ एउटा यस्तो किसिमको चमत्कार देखायो कि प्रत्येक नेताको जिब्रोमा ज्योतिष भन्ने शब्द सबैलाई दिमागमा परेको छ र ज्योतिषले भनेका कुराहरू हुन् भन्ने परेको छ। किन हुन् भनेदेखि ज्योतिषीले नि भनेको हो, यो साल अहिले यति साल चल्दैछ, यो बार चल्दैछ, यो तिथि चल्दैछ, यो दिन तपाईँ दसैँ मान्नुहोस्, तिहार मान्नुहोस्, यो पर्व मान्नुहोस् भनेर ज्योतिष शास्त्रले ज्योतिषले भनेकै आधारमा आज समाज चलेको छ। कसैले मान्छु भन्नुहोस् या नमान्दिनँ भन्नुहोस्, किनभनेदेखि मान्दिनँ भन्नु उसको मूर्खता हो, मान्छु भन्नु त यो विज्ञान हो, यो सही कुरा नै हो। र यो कुरा अब बालेन शाहको बारेमा हामीले बोल्दै गर्दाखेरि किन यिनी चर्चामा आयो होलान्? अब तपाईँलाई म एउटा के छ भने विशेष रूपमा भनेको राजग्रहको कुरा गर्छु। उनको राजग्रह परेको छ। अब के परेको रहेछ भने यिनी 47 साल वैशाखमा जन्मिएका व्यक्ति, अहिले ठिक्क यही वैशाखमा 32 वर्ष पुरा उमेर है। अब त्यसमा के रहेछ भनेदेखि वृष लग्न भएका व्यक्ति, लग्नमा चन्द्रमा उच्च, चन्द्रमा उच्च भइसकेपछि त्यो चन्द्रमा उच्च भन्ने बित्तिकै मन विचार उच्च भयो र त्यस्ता व्यक्तिले के छ भने उच्च सोच, आकाङ्क्षा, इच्छा इत्यादि कुरा पुरा गर्न सक्छन् भन्ने भयो। अर्को कुरा के छ भने लग्नेश शुक्र छ। लग्नेश शुक्र भनेको दशम भावमा छ, राज्य भावमा छ। हेर्नुहोस् है, राजग्रह कसरी बन्छ भने लग्नेश ग्रह दशम भावमा गएपछि राजग्रह बन्छ, कि सूर्यबाट राजग्रह बन्छ, कि भनेको चाहिँ लग्नेश ग्रह दशम भावमा पुग्दा राजग्रह बन्छ। उहाँको के छ त भन्दा लग्नेश ग्रह शुक्र दशम भावमा छ, कोसँग छ भन्दा मङ्गलसँग छ। मङ्गलसँग हुने बित्तिकै राजग्रह परेको छ।
बालेन शाहको चाहिँ राजग्रह छ, राजग्रह भइसकेपछि के के हुन्छ बताउनुहोस् त।
अब राजग्रह भइसकेपछि राज्यमा मान्छे चर्चित हुन्छ, सफल हुन्छ, विजय हुन्छ। राज्यमा भनेको उच्च संसारले थाहा पाउने हुन्छ, राज्यले थाहा पाउने हुन्छ। उसले भनेको अकस्मात यस्तो किसिमको प्रभाव राम्रो देखाउन सक्छ। अब उहाँको बारेमा पहिले मैले कुण्डली पुरा म भनिसकौँ है। वृष लग्न, दशम भावमा शुक्र उच्च अभिलाषी, अनि त्यसपछि त्यो शुक्र भनेको लग्नेश ग्रहलाई भनेको द्वितीय भावको बृहस्पतिले सपोर्ट गरेको। म जहिले पनि बृहस्पतिको कुरा ल्याउने गर्छु। बृहस्पति के हो त भन्दा त्यो राज्यमा बसेको त्यो लग्नेश ग्रहलाई बृहस्पतिको दृष्टि भयो कि त्यो कुरा उठ्न सक्यो र सम्भव पनि भयो, विजय पनि हुन सक्ने भयो। अहिले के चलेको रहेछ त भन्दा बालेन शाहको वृष राशि, वृष राशि भएका व्यक्तिको अहिले 11औं भावमा बृहस्पति, बृहस्पति 11औं भाव भनेको मान सम्मान इत्यादि कुरा राम्रो हो। त्यस कारणले गर्दा राम्रो हो यो सबै कुराहरू।
मान सम्मान मात्रै हो कि जित्ने पनि सम्भावना हो?
किनभनेदेखि मान्छेको नजितिकन त्यो ठाउँमा नआइकन त मान सम्मानको कुरा आएन नि। त्यस कारणले गर्दाखेरि जित्ने कुराहरूको लगभग भनेको वृष राशिको यो वर्ष ठिक हो भनेर त बारम्बार भनेको नयाँ वर्ष सुरु हुँदाहुँदै त हामीले भनेको भनेछ, मैले भनेको भनेछु। त्यस कारणले गर्दा उहाँ वृष राशि पर्नुभयो। यो वर्षको लागि एकादश भावमा बृहस्पति छन्, त्यस कारणले गर्दा सम्भव भयो एउटा यो राम्रो पाटोमा। अब किन चर्चामा आए भन्ने कुराहरूको यहाँहरूले राम्रो तरिकाले सुन्नुहोला। मैले ज्योतिषीय पाटोमा राजग्रहको बारेमा बताउँदैछु। र दोस्रो पाटोमा के छ भने द्वितीय भावमा उच्च अभिलाषी बृहस्पति छन्। त्यो बृहस्पतिले राज्य भावलाई देख्छन्। राज्य भावलाई देखेपछि अहिले के छ समय भने बृहस्पतिको समय छ। हेर्नुहोस् है, बृहस्पतिको समय भएको हुनाले बृहस्पति कतिसम्म छ त भन्दा बृहस्पति 2085 साल भनेको अब 6 वर्ष बाँकी छ। उहाँको बृहस्पतिको पालो अब 6 वर्ष बाँकी छ। त्यो हजुर यो भनेको चाहिँ उहाँको 5 वर्ष कार्यकाल हुन्छ भने यता समय कस्तो छ त?
ठ्याक्कै मेयरको कार्यकाल 5 वर्ष।
अनुकूल समय भनेको अबको 6 वर्ष, विशेष गरेर बृहस्पतिको कारणले। त्यसपछि फेरि के आउँछ भने अहिले उल्काको समय छ। उल्काको समय भनेको फेरि के छ भने हामी शनि र उल्कालाई, राहुलाई इत्यादि नराम्रो नराम्रो यसले बिगार्छ इत्यादि कुरा भन्छौँ। तर वृष लग्नमा जहिले पनि शनि कारक हुन्छन्। शनि कारक हुनु भनेको उल्का अनुकूलता हुनु हो। अनि त्यसपछि गएर अष्टम भावमा शनि बसेर आफ्नो राज्य भावलाई दृष्टि दिइराखेको हुनाले यो सबै कुराको संयोग के भयो भने राजग्रह परेको व्यक्ति। अनि त्यसपछि भनेको वैशाख महिनामा सूर्य उच्च हुन्छन्। सूर्य उच्च हुने बित्तिकै त्यसपछि राजनीतिमा एउटा राम्रो किसिमको प्रबल सम्भावना हुने भयो। धेरै कारणले गर्दा राजनीति राम्रो हुनु पर्यो भने, मान्छे विजय हुनु पर्यो भने, मान्छे उच्च ठाउँमा पुग्नु पर्यो भने, सबैको आँखाको नानी हुनु पर्यो भने, अथवा सबैको लागि भनेको यो व्यक्ति हो भनेर आज सबैको मन मस्तिष्कमा जुन बालेन शाह बालेन शाह भन्ने कुरा सबैले लिएका छन्, के होला त यो केटो के हो, कस्तो हो, यसले जित्ने हार्ने भन्ने कुरा कति व्यक्तिहरू त यो बालेन शाह केही पनि होइन, यो अहिले आयो, पहिले रन्जु दर्शना आए जस्तै यो पनि आएको हो, केही पर गइसकेपछि यो मान्छे फेरि त्यहाँबाट अगाडि बढ्न सक्दैन, यसले जितिहाल्यो भने पनि काम गर्न सक्दैन इत्यादि भन्ने कुराहरू भन्ने कति व्यक्ति हुन्छन् र कति बालेन शाहले जित्नुभन्दा हार्नु ठिक हो भनेर कति कति व्यक्तिले त ठोकुवा पनि गरेका रहेछन्। जस्तै आङ्काजी शेर्पाले पनि म यो मिल्यो भनेदेखि यसले जित्यो भने नेपालको राजनीति नै म छोडिदिन्छु मेरो राजनीतिबाटै म सन्यास लिन्छु भनेर आङ्काजीले पनि बोलेको रहेछ। अब यो आङ्काजी, अब त्यो आङ्काजी भनेको नेपालको विरोधी मान्छे, नेपालको हिन्दू धर्मको विरोधी मान्छे, नेपालको वास्तविकताको विरोधी मान्छे, पश्चिमाको डलरबाट अलिकति ड्याउ गरेको मान्छे।
के भन्नुहुन्छ आङ्काजी सरले?
अब यिनको कुराहरू त हामीले नमानौँ, हामीलाई त्यो पटक्कै उनको कुरा सुन्नै मन लाग्दैन। तर के छ भने त्यस्तो व्यक्तिले, राजनीति बुझेको व्यक्तिले पनि अलिकति सोचेर बोल्नुपर्ने हो। किनभने भोलि के हुन्छ भने कति व्यक्तिहरूले भनेको चाहिँ यस्ता किसिमका ग्यारेन्टी गर्दै गर्दाखेरि नमिल्दाखेरि चाहिँ उनीहरूको भविष्य त गयो। किनभनेदेखि फेरि के मुख देखाएर चाहिँ अगाडि चाहिँ बोल्ने त। त्यस कारणले गर्दा जति व्यक्तिले ग्यारेन्टी गरेको छ, जसले जित्दैन भन्ने कुराको ग्यारेन्टी गरेको छ त्यो पनि गलत, जसले भनेको यो कुरा हुनै सक्दैन, सम्भवै छैन भनेर भनेको हुन्छ, त्यो भनेको नबुझिकन बोलेको कुरा भयो। यो त अरूको कुरा भयो। तर म केबाट बोल्दैछु भन्दा म त ज्योतिष पाठबाट बोल्दैछु। यदि समय अनुकूल नहुने हो भन्दा व्यक्ति चर्चामै आउँदैन, मान्छे उठ्दै उठ्दैन। त्यो किसिमको चर्चा किन भयो त भन्दाखेरि उनको भनेको विशेष गरेर राजग्रह परेको, अहिले बृहस्पतिको समय, उच्च अभिलाषी बृहस्पतिको समय भएको, त्यसपछि भनेको वैशाख महिनामा जन्मेका व्यक्तिको सूर्य उच्च हुन्छन्, सूर्य उच्च भयो भने राजनीतिमा चिनिने व्यक्तिहरू हुन्छन्, राजनीति गर्न योग्य व्यक्तिहरू हुन्छन्। त्यस कारणले गर्दा राजग्रह परेको। अनि त्यसपछि विशेष गरेर दशम भावमा बसेको मङ्गल, मङ्गल भनेको बलवान हुन्छ, निडर हुन्छ, नडराउने खालको यस्तो हुन्छ र दशम भावमा मङ्गल र शुक्र छन्। त्यस कारणले गर्दा राजनीतिको पाटोमा सबैभन्दा राम्रो भनेको यहाँ सपोर्ट केले गरेको छ भने तिनवटा ग्रहले गरेको छ। एउटा भनेको लग्नेश ग्रह दशम भावमा राजकारक ग्रह भएर बसेको छ, त्यसलाई बृहस्पतिले सपोर्ट गरेको छ द्वितीय भावबाट। त्यसपछि भनेको मङ्गल ग्रह त्यहीँ बसेको छ। त्यसपछि दशमे शनि भनेको चाहिँ विशेष गरेर अष्टम भावमा बसेर दशम स्थानलाई देखेको छ र अहिले उल्काको समय पनि छ। अब उल्काको समयमा पनि के हुन्छ भने सङ्घर्ष गर्दाखेरि अरू पाटोबाट भन्दा पनि त्यो बृहस्पति र उल्का भएको हुनाले बृहस्पति उच्च अभिलाषी भए, शनिको आफ्नो प्रभाव भएको ठाउँ भयो। त्यस कारणले गर्दा जित्ने पाटो भनेको र राम्रो समय भनेको किन रहेछ त आज भन्दाखेरि कति व्यक्तिहरूले बालेन शाहको बारेमा यो ज्योतिषी पाठबाट कति गुरुहरूले बोल्नु भएको छ छैन त्यो मलाई सबै थाहा त भएन। आज म तपाईँहरूलाई पहिलोचोटि भन्दैछु कि बालेन शाहको राजग्रह छ, राजग्रह परेको हुनाले र अहिले समय भनेको साँच्चै राम्रो समय छ। 2085सम्म बृहस्पति छन्, त्यसपछि भनेको 2080देखि माथि फेरि सिद्धाको समय लगभग सुरु हुन्छ। सिद्धाको समय भनेको 7 वर्षको हुन्छ। त्यस कारणले गर्दा लगभग भनेको बालेन शाहको लागि अबका 9-10 वर्ष जति चाहिँ अनुकूल समय छन्। त्यस कारणले गर्दा हेर्दै जानुहोला। अब यो राम्रो ग्रहले के के गर्दो रहेछ त भन्दा आज हामी सबै आश्चर्यचकित छौँ। किन त बालेन शाह यत्रो कसरी आए त काठमाडौँमा? एउटा नेवारहरूले सधैँ जितेको ठाउँ एउटा शाहले आएर आज किन यस्तो किसिमको चमत्कार गरे भन्ने कुरा यहाँहरू सबैलाई आश्चर्य लाग्छ। तर के छ भने व्यक्ति राजग्रह परेपछि समयले साथ दिएपछि समयले साथ दिएको भनेर यसरी लिनु होला। किनभनेदेखि समयको अनुकूलता भयो, व्यक्तिले विजय पाउने पनि भयो, अगाडि बढ्ने पनि भयो, वाइवाई पाउने पनि भयो। जब समयको प्रतिकूलता हुन्छ अनि व्यक्तिले के हुन्छ नि अनि अनेक किसिमको अपवाद हुन्छ, अपमान हुन्छ, अनेक किसिमका आरोपहरू लाग्छन्। त्यस कारणले गर्दाखेरि मैले यो वर्षको राशिफल भन्दै गर्दा के भनेको थिएँ भने तुला राशिलाई र मिथुन राशिलाई ठिक छैन है। तुला राशि भएका नेताहरू अथवा मिथुन राशि भएका व्यक्तिलाई अप्ठ्यारो छ, अढैया शनिको प्रभाव छ, बृहस्पतिको अनुकूलता छैन, त्यस कारणले गर्दा अप्ठ्यारो छ भनेर भनेको थियो नि। तपाईँहरूले हेर्नुभयो त केशव स्थापितले काठमाडौँमा जित्छन् भन्ने कुरा सबैको अनुमान थियो भने आज केशव स्थापितलाई पनि अढैया शनिको प्रभाव, बृहस्पतिको सपोर्ट नभएको हुनाले उनलाई के छ भने एउटा कुनै लेडिजको एउटा प्रश्नले गर्दा आज यो अवस्थामा भनेको दोस्रो अवस्थामा आइपुग्नुपर्ने, जित्नलाई जित्दैन भन्ने खालको परिस्थिति हुने यो अवस्था के हुँदो रहेछ भन्दा ग्रह दशाको प्रभावले हुन्छ। त्यस कारणले गर्दा ग्रह दशालाई यहाँले 100% विश्वास गर्नुहोला। ग्रह दशाको पाटोमा, राज ग्रहको पाटोमा, राजनीतिको पाटोमा, दशाको पाटोमा मैले जुन हिसाबले बोल्दै गरेको छु, बोलेका कुरा भनेको मैले शास्त्रसम्मत बोलेको हुन्छु। त्यो भनेको भोलि तपाईहरुको अगाडि पनि मैले बोल्न सक्छु। कुनै पनि मिडियामा, नेपालका ठुल्ठुला जुनसुकै मिडिया हुन् त्यो मिडियामा गएर म बोल्न सक्छु। यो ग्रह भएको व्यक्ति यस्तो हुन्छ, राम्रो भनेको यो हो, नराम्रो भनेको यो हो, राजग्रह भनेको यो हो, राज्यबाट च्युत हुने ग्रह भनेको यो हो भन्ने कुराहरू भनेको एउटा ज्योतिषीय शास्त्रको हिसाबले राजग्रहको अनुसन्धान गरेर राजग्रह कस्तो हिसाबमा पर्छ, कस्तो समय भयो भने विजय हुन सकिन्छ भन्ने कुराको जुन एउटा प्रभाव हो, जुन विश्लेषण हो, त्यो यहाँहरूलाई मैले प्रश्न पारिदिएँ। बालेन शाहको राजग्रह परेको र अहिले साँच्चै राम्रो समय भएको हुनाले यो परिस्थिति आएको हो। मैले ग्रह कहाँ छन् के छन् समेत भनेर मैले भनिसकेको हुनाले यहाँहरू प्रश्न हुनुहोला। कति व्यक्तिले के भन्नुहुन्छ भने योभन्दा पहिले चाहिँ केही पनि नभन्ने, जब सबै कुराहरू एउटा सम्भावना आउँछ त्यो बेला बोल्ने भनेर यहाँहरूलाई रहेको हुन्छ। हो, म पनि आफ्नो पेसामा हुन्छु, आफ्नो पेसामा मान्छेहरू आइरहनुहुन्छ, मैले भनिरहनुपर्छ नेपाल अधिराज्यभरको व्यक्ति को व्यक्ति चाहिँ भोलि चर्चामा आउँछ भनेर हामीले त्यो पहिलेदेखि नै खोजी गरेर त बस्दैनौँ। हाम्रो पनि आफ्नो पेट छ, हामीले पनि घर भाडा तिर्नुपर्छ, त्यस कारणले गर्दा हामी आफ्नो पेसामा हुन्छौँ। जब जुन विषयमा भनेको हाम्रो चर्चा आउँछ, चर्चा आएपछि हामीले खोजी गर्छौँ, खोजी गरिसकेपछि त्यहाँबाट यो व्यक्तिको ग्रह के रहेछ त, राजनीतिमा यो मान्छे राम्रो हुन सक्छ सक्दैन, विजय हुन सक्छ सक्दैन, यो कस्तो ग्रह परेको रहेछ भनेर त्यसपछि खोजी गर्ने कुरा हो। क्रमशः जे कुराको पनि एउटा समय आएपछि खोजी गरिन्छ। यहाँले यसरी लिनुहोला भन्ने मेरो अनुरोध छ।
बालेन शाहले जितेन भने चाहिँ तपाईँ के गर्नुहुन्छ? तपाईँ कान काट्नुहुन्छ
होइन, यस्तो हुन्छ, मैले भनेको कहिले पनि तपाईँहरू मिडियामा जति तपाईँहरूले सोध्नुहुन्छ है, तपाईँहरूले सोधे तापनि, तपाईँहरूले हेडलाइन जे राखे तापनि हामीले के भन्छ ज्योतिषीले पछिसम्म टिक्ने हो भने होइन, ज्योतिषको पाटोमा पछिसम्म टिक्ने गरी बोल्नको लागि व्यक्तिको ग्रह दशा राम्रो नराम्रो भन्ने हो।
कि ज्योतिषै छोड्नुहुन्छ तपाईँ?
जित्ने कुराको ग्यारेन्टी यसले जित्छ। जस्तै हाम्रो कति यो मिडियामा आएका व्यक्तिहरू, अब कोही डाक्टर हुँ भनेका ज्योतिषशास्त्रका व्यक्तिहरू, फलानु व्यक्ति आइजिपी हुन्छ म ग्यारेन्टी गर्छु भनेका व्यक्ति भरे त्यो नभएर अर्को व्यक्ति भएको छ र पनि ती व्यक्ति भनेको आफूलाई ठुलो ज्योतिष मानेकै होलान्। त्यस कारणले गर्दा म कहिले पनि त्यो ग्यारेन्टी गर्दिनँ र फलानु व्यक्तिले जित्छ यसले हार्छ भनेर भन्ने कुरा होइन। व्यक्तिको राजग्रह परेको अवस्था र राम्रो नराम्रो अवस्था भन्ने हो। राम्रो अवस्थाले व्यक्ति उच्च सम्मानमा जान्छ, जित्ने सम्भावना हुन्छ, जित्ने सम्भावना हुन्छ भनेर यसरी भन्ने भयो त। किनभने जित्ने कुराको ग्यारेन्टी लिएर मैले चाहिँ के भने यदि बालेन शाहले जितेनन् भनेदेखि म नेपालै छोड्छु, नेपालको पानी खान छोड्छु त भन्न हुँदैन। त्यसरी त्यस्तो ग्यारेन्टी कहिले पनि नगर्ने र राम्रो नराम्रो भन्ने हो।
आङ्काजी शेर्पाले राजनीति नै छोड्छु भनेको छ यदि बालेन शाहले जित्यो भने। तपाईँ आङ्काजी सरलाई चाहिँ च्यालेन्ज गर्दा चाहिँ यदि बालेन शाहले जितेन भने तपाईँको ज्योतिष पेसै छोड्नुहुन्छ त?
अब म त त्यसरी त्यो हिसाबको मैले च्यालेन्ज गरेकै छैन, मैले त्यो हिसाबले मैले बोलेकै छैन।
हजुर।
आङ्काजीहरूले जस्तो अथवा अरू कुनै कुनै गुरुहरूले पनि त्यसरी बोलेको मैले यदा कदा पाएँ। त्यस कारणले गर्दा त्यस्तो अपरिपक्व र त्यस्ता खाले भोलि भविष्यमा यो ज्योतिषीय पाटोमा तपाईँहरूले ज्योतिषीलाई यस्तै प्रश्न गर्दै जानुभयो भने र ज्योतिषीले ग्यारेन्टी गर्दै गयो भने भोलि तपाईँहरूको इन्टरभ्यू दिने ज्योतिष पनि बाँकी रहँदैन। त्यस कारणले गर्दा म त्यो पाटोमा जान्न, किनभनेदेखि म राम्रो नराम्रो राजग्रह परेको राम्रो नराम्रो भन्छु, यो व्यक्तिले जित्छ हार्छ भनेर त्यो किसिमको म भन्दिनँ, त्यो भन्नु पनि हुँदैन। किनभनेदेखि आजै पहिले बोल्नु भनेको चाहिँ भोलि के हुन्छ भने ज्योतिषीहरू पनि साक्षात् भगवान् त होइनन्, त्यो तिनवटा आँखा भएका शिवजी त होइनन्, साक्षात् नारायण त होइनन्। यो विषयमा अलि बढी पढेका अनुभव लिएका व्यक्ति भएको हुनाले ज्योतिषशास्त्रको विषयमा भनेको राम्रो तरिकाले बुझाउने कुरा हो। ग्यारेन्टी कहिले गर्नु हुँदैन, जसले ग्यारेन्टी गर्छ त्यो व्यक्ति फस्छ र उसले भोलि भविष्यमा ज्योतिषीय पाठबाट बोल्ने बाटो सबै सकिन्छ। त्यस कारणले गर्दाखेरि व्यक्तिको राम्रो भन्ने हो। अब जस्तो मैले के छ भने बालेन शाहको राम्रो यो ग्रहले भने, अब आज उनकै आइआई छ। त्यसपछि केशव स्थापितलाई यो वर्ष भनेको रेणु दाहाललाई केशव स्थापितलाई दशा लागेको छ, अडैया दशा छ भने आखिर कति हम्बे हम्बे परेको छ रेणुलाई जित्नलाई एउटा यो। अनि केशव स्थापितको हालत के भयो हेर्नुहोस् त, अहिले भोलि जित्ने हार्ने आफ्नो ठाउँमा छ, तर विवाद भयो कि भएन, एउटा आरोप लागो लागेन।
केशव स्थापित असिना पसिना हो अहिलेको समयमा। त्यसो भए
त्यस कारणले गर्दा यो दशा लागेपछि नि व्यक्तिलाई अप्ठ्यारो पर्छ। त्यस कारणले गर्दा केशव स्थापितलाई दशा लागेको छ, अप्ठ्यारो छ भनेर त मैले ज्योतिषीय पाठबाट त बोलेको बोलै छु नि। किनभनेदेखि मिथुन राशि भएका व्यक्ति नामले भनेको मिथुन राशि नै भयो, त्यस कारणले गर्दा मिथुन राशिको राम्रो वर्ष छैन, तुला राशिको राम्रो वर्ष छैन, मेषको पनि अनुकूल छैन, त्यसपछि गएर यता मकरको पनि राम्रो छैन, उतापट्टि गएर मीन राशि पनि त्यति अनुकूलताको वर्ष होइन। यो राशि नराम्रो नराम्रो भएको र राम्रो राम्रो भएको मैले भनिरहेकै छु। जसको मैले राम्रो भनेको छु त्यो राशिमा ती व्यक्ति अगाडि छन्, जसको नराम्रो भनेको छ ती व्यक्ति अप्ठ्यारोमा परिरहेका छन्। त्यसकारणले ज्योतिष पाटोमा दशाको ग्रह दशाको कुराहरू राम्रो नराम्रो कुरा भन्ने हो। कहिले पनि यो व्यक्तिले जित्छ र हार्छ भनेर त्यसरी ज्योतिषीहरूले भन्दै गए भने आङ्काजीले जस्तै कि नेपाल देशै छोड्नु पर्यो र त्यसपछि आफ्नो पेसै छोड्नु पर्यो। अब आङ्काजीलाई त केही छैन, उनी पश्चिमको प्रभाव परेका मान्छे, उतै युरोपियन कन्ट्रीतिरै गएर उतै बसे हुन्छ। नेपालमा सायद उनको आवश्यकता पनि त्यति छैन, किनभने अब देश भाँड्ने, समाज भाँड्ने, धर्म भाँड्ने व्यक्तिले बस्नुको पनि केही अस्तित्व हुन्छ र उतै गए हुन्छ। अलिअलि पश्चिमा भनेको युरोपियन युनियनले अलिअलि डलर दिइहाल्छ, उतै खाने बस्ने, नेपालको विरोध उहीँ बसेर गरे हुन्छ, नेपालमा बसेर किन गइरहनु। त्यो खाले हिसाबमा म बोल्दिनँ। र अरू ज्योतिषी गुरुहरूले बोले जस्तो फलानु व्यक्ति हुन्छ, यसले यदि जितो भने यसलाई जितेन भनेदेखि म नेपालको पेसै गर्दिनँ वा यो नेपालै देश छोड्छु, नेपालको पानी खान्न, कुनै गुरुहरूले भनेको पहिले 62-63मा के भन्नुभएको रहेछ भने कान्तिपुरमा आउने एउटा प्रचलित गुरुहरूले पनि नेपालमा गणतन्त्र आउँदैन, आयो भने म नेपालको पानी नै खान्न, नेपालै छोडेर हिँड्छु भनेको रहेछ। आज उहाँले नेपाल छोड्नु भएको पनि छैन, नेपालको पानी पनि खाइरहनु भएको छ। त्यस कारणले गर्दा यस्ता किसिमका अपरिपक्व र अलिक घमण्डी खालका कुराहरू ज्योतिषले गर्नु हुँदैन। ज्योतिषले बोल्ने भनेको चाहिँ शास्त्रमा के भनेको छ र त्यो शास्त्रमा भने बमोजिमको अहिले भएका नेताहरू को को छन् त, राम्रोमा को को छन्, नराम्रोमा को को छन् भन्ने कुरा यसरी भनिदिने हो। त्यसो भन्दा के हुन्छ भने मैले भनेको वैशाख लाग्नुभन्दा पहिले नै यो राशिलाई नराम्रो भने अप्ठ्यारो पर्छ है भने अब त्यही राशिलाई आज अप्ठ्यारो परेको छ नि त, हो यसरी लिनुपर्छ क्या। जस्तै मिथुन राशिको ठिक छैन भने केशव स्थापितलाई हेर्नुहोस् त, एउटा कति अप्ठ्यारो छ।
सिर्जना सिंहको चाहिँ के हुन्छ?
सिर्जना सिंह साढे साती दशा पनि उनको पनि छँदैछ, त्यस कारणले गर्दा त्यो पनि सहजताको छैन। अब सबैभन्दा यो वर्षको अप्ठ्यारो भनेर मैले तुला राशिले भनिरहेकै छु। त्यस कारणले गर्दा तुला राशि भनेको अहिले त्यस्तै रेणु दाहाललाई प्रचण्डलाई कति आचु आचु भएको छ। अब मिथुन राशि भएका प्रचण्ड पनि छविलाल मिथुन राशि नै भए, उनलाई पनि हम्मे हम्मे परेको छ। अनेकौँ तरिकाले साँठगाँठ गरेर कता जोडिएर कता के गरेर कसो गरेर धन्न धन्न बस्दैछन्, नभए सिङ्गल सिङ्गल भिड्ने हो भने त के हालत हुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो हामीले ज्योतिषीय कुरा गर्ने हो, राम्रो नराम्रो कुरा गर्ने हो, कसको राम्रो ग्रह छ नराम्रो छ, कसको राम्रो समय छ नराम्रो समय छ भनेर भन्ने हो। यो भन्नु नि हाम्रो बुद्धिमानी हुन्छ। र भोलि तपाईँहरूले के छ भने ज्योतिष शास्त्रमा यो भविष्यवाणी खोज्नको लागि गुरु खोज्दै जाँदाखेरि जो व्यक्तिले अपरिपक्व तरिकाले बोल्दै गए ती सकिँदै गए, तपाईँहरूले फेरि कसरी तिनीहरूलाई बोलाएर इन्टरभ्यू लिनु र जो व्यक्तिले चाहिँ आफ्नो ज्योतिषीय धर्म मर्म शास्त्रलाई विचार गरेर बोल्यो भने तपाईँहरूले त पछिसम्म त त्यो ज्योतिषसँग त इन्टरभ्यू लिन पाइरहनु भयो नि। त्यस कारणले गर्दा यो त्यस कारणले गर्दा होइन यसो हुन्छ क्या, यो बोल्ने तरिका भनेकै यस्तै हुन्छ क्या।
गुरु डराउनु भयो त्यसो भने तपाईँ?
के हुन्छ भनेदेखि तपाईँलाई भनेको जब राम्रो र नराम्रो हामीले भन्दिने पो त, राम्रो नराम्रो भनिदिने हो। भोलि अदालतमा परेको केसमा चाहिँ फलानु व्यक्तिले जित्छ भन्दा के अदालतको अपमान भएर त्यहाँ केस पनि त लाग्छ नि त। त्यस्तै के हुन्छ भने कुनै पनि कुरामा अगाडि बढेर फलानुले जित्छ यसले हार्छ त्यो नभन्ने हो, कसको राम्रो छ कसको नराम्रो छ त्यो भन्ने हो।
सुनिता डङ्गोलको पनि एकदमै चर्चा चलिएको छ, उपमेयर नेकपा एमालेको तर्फबाट उहाँले जित्ने सम्भावना उहाँको के छ अवस्था?
अब यो कसै कसैको चाहिँ के हुन्छ भनेदेखि जस्तै राशि भनेको हुन्छ नि, राशि भन्दै गर्दाखेरि एउटा व्यक्ति भनेको त्यही साढे सातीको दशामा शनि सङ्कटा राहु जस्ता ग्रह दशाबाट ले प्रभाव परेर त्यो मान्छे पछाडि परेको हुन्छ। त्यही साढे सातीमा पनि कसैको ग्रह कुण्डली राम्रो हुन्छ। जस्तै बालेन शाहको के छ भने उल्काको बेलामा उनलाई राम्रो भइरहेको छ, उल्काको बेलामा राम्रो भइरहेछ बृहस्पति र उल्काको बेलामा किन भइरहेछ त भन्दा उनको वृष लग्न छ, वृष लग्नमा शनि कारक हुन्छ, शनि कारक हुनु भनेको उल्का राम्रो हुनु हो।
उल्का छ उहाँलाई अहिले त्यसो भने?
त्यस कारणले गर्दाखेरि कुनै लग्नमा त्यस्तो राम्रो पर्ने हुनाले सुनिता डङ्गोलको पनि कुनै एउटा के छ भने राजग्रहको पाटोमा एउटा राम्रो ग्रह केही परेपछि व्यक्ति अगाडि आउने हुन्छ भनेदेखि जो व्यक्तिको राम्रो छैन साढे साती दशामा नराम्रो ग्रह परेका व्यक्तिको अप्ठ्यारो हुन्छ। अब राम्रो ग्रह परेका मान्छेको साढे सातीमा पनि प्रगति हुन्छ, यसरी लिनुपर्छ। र सुनिता डङ्गोलको राम्रो पाटो यसरी राम्रो भएको छ र त्यो समयले साथ दिएको हो।
अब रेणु दाहालले चाहिँ चितवनबाट चाहिँ मेयर जित्नु होला कि नहोला त अब के देख्नु?
अब यो के छ भने अब चितवनको पाटोमा तपाईँले भनिहाल्नुभयो, अब ज्योतिषी पाटो ज्योतिषीले के भन्ने त भन्दा अब रेणु दाहाल भनेको चाहिँ अब हामीले प्रचलित नाम जे छ रेणु भनेर हामीले मान्यौँ, किनभनेदेखि त्यो प्रचलित नामबाट पनि व्यक्तिको राशि मिलिरहेकै हुन्छ। त्यस कारणले गर्दाखेरि अब तुला राशिको अलिकति हम्मे हम्मे पर्ने वर्ष हो अहिले भनेको। विशेष गरेर के छ भने यो वृष राशिको यो वर्ष राम्रो हो। वृष राशिको राम्रो भनेदेखि अब बालेन शाह वृष राशि, विजय सुवेदी वृष राशि, यो त राम्रो, हामी त राशिको कुरामा त फलानाको राम्रो भनेर भन्यौँ। तर के छ भने रेणुको भनेको चाहिँ आज कहिले विजय अगाडि छन् कहिले रेणु अगाडि। अब रेणुको पाटोमा भनेको राज्यको सबै शक्ति स्रोत सबै सङ्गठन भएर एक ठाउँ भएर लागेको अवस्थामा भनेको चाहिँ त्यसमा भनेको के हुन्छ भने सिङ्गल सिङ्गल हो भने, अलग अलग हो भने रेणुको पराजित निश्चित हुन्थ्यो। तर के भने सबै लागिसकेपछि त राज्य नै लागेपछि पाँचवटा पार्टी नै लागिसकेपछि अब त्यहाँ भनेको त के छ भने एउटा सामान्य भविष्यवाणीले भन्ने भन्दा पनि उहाँलाई पनि त अहिले आछु आछु परेको छ, कति विवाद भयो प्रचण्डका कुराको, कति विवाद भयो रेणुका कुराको लागि पनि कति आछु आछु भयो, कति व्यक्तिले रेणुले हारे हुन्थ्यो भन्दा होलान्। त्यस कारणले गर्दाखेरि त्यो के छ भने दशाको प्रभाव हो। त्यस कारणले गर्दाखेरि यतापट्टि के मानिएको छ भने जस्तो बाले यता विजय सुवेदी पनि वृष राशि, अनि त्यसै रेणु दाहाल भनेको तुला राशि भयो। मालिक के हो भने शुक्र, एउटै भयो, मालिक दुइटैको एउटै भयो। तर के हुन्छ भने जति वृष राशिलाई राम्रो भन्न मिल्छ यो वर्षको लागि, तुला राशिलाई भन्न त्यति सकिँदैन। हुनसक्छ उहाँका अन्य ग्रहहरूले सपोर्ट गरेको अवस्थामा रेणुको राम्रो हुने पाटो त्यताबाट रहन्छ, किनभने सबै व्यक्तिको कुण्डली हामीसँग हुँदैन पनि। हामीले भनेको राशिको आधारमा व्यक्तिको प्रचलित नाम के चलेको छ त्यो आधारमा भनिने कुरा हो। अब यदि रेणुको पनि कुण्डली त्यस्तै किसिमको जसरी बालेन शाहको जस्तो राम्रो कुण्डली रेणुको हो भने त ठिक छ, नभएदेखि भनेको अलिकति अप्ठ्यारो गरी जित्ता पनि बडा अप्ठ्यारो गरी जित्न सकिने परिस्थिति हुन्छ। सामान्यतया भन्ने हो भनेदेखि अब तुला राशिको भन्दा वृष राशिको राम्रो, रेणुको भन्दाखेरि विजय सुवेदीको राम्रो भनेर राशिको हिसाबमा भन्ने कुरा हो।
विशेष गरी बालेन शाहलाई चाहिँ वरिष्ठ पत्रकार किशोर नेपालले चाहिँ यो राजावादी हो, यसले जित्यो भने चाहिँ काठमाडौँमा चाहिँ खासै राम्रो गर्दैन, यो चाहिँ अलिकति धेरै आरोपहरू लगाउनु भयो, त्यो विषयमा के भन्नुहुन्छ तपाईँ?
यो किशोर नेपाल भन्ने यो पत्रकार, वरिष्ठ पत्रकार भन्छन् यिनलाई होइन, यो नेपालको लागि कति अहितकारी मान्छे रहेछन् भनेदेखि एउटा दुईवटा अब नेपाल भन्दाखेरि मेरो नाउँ पनि थर पनि नेपाल छ, तर के हुन्छ भने नेपाल भन्ने बित्तिकै मेरो दाजुभाइ नै परे, चाहे माधव कुमार नेपाल चाहे किशोर नेपाल दाजुभाइ नै परे, तर त्यो देशको परिस्थिति अनुसार र देशको एउटा माया नगरिकन बोल्दाखेरि चाहिँ साह्रै नै चित्त बुझ्दैन।
तपाईँ पनि नेपाल, तपाईँकै दाजुभाइ पर्नुभयो होला सायद।
त्यो आफ्नो दाजु होस् कि भाइ होस् कि काका होस् कि जोसुकै होस्, यी भनेको वरिष्ठ पत्रकार हुँ भनेर भन्ने, नेपालमा भन्ने कि हिन्दू धर्म हुनु हुँदैन भन्ने त्यो हिसाबमा बोल्ने, खालि पश्चिमाको पछाडि लाग्ने, यी जस्तो नेपाल आमाका कुपुत्र हुन् यिनलाई भनेको त यस्तो सम्झिँदाखेरि भनेको यो व्यक्तिलाई भनेको नेपालप्रति कतै माया लाग्दो रहन्छ, नेपाल देशप्रति माया लाग्दो रहन्छ, यो धर्मप्रति यिनलाई गर्व रहन्छ। संसारका देशहरू इसाई देश हुन हुने, मुस्लिम देश हुन हुने, बौद्ध देश हुन हुने, अनि नेपाल चाहिँ हिन्दू राष्ट्र हुन किन नहुने? यिनलाई भनेको कति डलर दिँदो रहेछ युरोपियन युनियनले, उतै गएर बसे हुन्छ नि। नेपालमा बसेर नेपालको अहितकारी हिसाबले भनेको यहाँ बसेर जे पाए त्यो बोल्नुभन्दा बरु युरोपमै गएर उतै डलर खानु, उतै बस्नु, त्यो सबभन्दा राम्रो। यी नेपालको लागि अहितकारी व्यक्ति हुन्, नेपाल आमाका यी कुपुत्र हुन्। त्यस कारणले गर्दा यिनले बोलेका कुरा भनेको सामाजिक सञ्जालमा हेर्नुहोस् न कति मान्छेलाई कनपारो तातेर आउँछ। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको कुराहरू बोल्नु भनेको हिन्दू धर्मको बारेमा ऊ रहेछन् भने पनि के बिग्रियो त? 84% 95% जब हिन्दू छन् भनेर यहाँको डाटाले भनिराखेको छ भने बढी भएको ठाउँमा भनेको त्यो धर्म हुनु कुन ठुलो कुरा हो र? त्यसबादेखि अरू देशले पनि नेपाल जस्तै हुनु नि त, क्रिस्चियन देश क्रिस्चियन नहुनु, मुस्लिम देश मुस्लिम राष्ट्र नहुनु, अरू पनि नहुनु नि त, नेपालमा मात्रै मनपरी हुन बोल्न पाइने। त्यस कारणले गर्दाखेरि यो आङ्काजी जस्ता व्यक्ति, यी पश्चिमाको डलर खाएका व्यक्ति, किशोर नेपाल जस्तो व्यक्ति पश्चिमाको डलर खाएका व्यक्ति, यी नेपाल आमाका कुपुत्रसँग धेरै भन्नु केही पनि छैन। त्यस कारणले गर्दा यी बोल्दै गर्छन्, यिनीहरूलाई रिस उठिहाल्छ। जब नेपालको अलिकति हिन्दू धर्मको कुरा आयो, राज संस्थाको कुरा आयो, सङ्घीयता खारेजको कुरा आयो, यिनीहरूको कनपारो तातिहाल्छ। यी भनेका नेपालको अहितकारी तत्त्वहरू हुन्। त्यस कारणले गर्दा यिनीहरूको बारेमा शब्दहरू बोल्नुभन्दा पनि कहिलेकाहीँ अस्ति एकचोटि केपी ओलीले भन्थे माधव कुमारको नाम लिँदा एकचोटि म कुल्ला गर्छु भन्थे, त्यस्तै भनेको यो आङ्काजीको, किशोर नेपालको, यो यस्ता व्यक्तिहरूको नाम लिँदा पनि एकचोटि नाम लिएपछि कुल्ला गर्नुपर्छ जस्तै लाग्छ। यी अपवित्र व्यक्तिहरू हुन्, अपवित्र नामहरू हुन् यिन। त्यस कारणले गर्दा यस्तो कुराले कहिले पनि बोल्नु गर्नु हुँदैन।
भनेपछि अब
उनले भनेको चाहिँ एउटा पूर्वाग्रह राखेर बोलेका हुन्।
बालेन शाहले चाहिँ काठमाडौँको मेयर जित्ने चाहिँ पक्का पक्की हो तपाईँको अनुसार?
यो उनको राशिफलमा अहिले अरूको भन्दाखेरि सबैभन्दा माथि उनैको छ। राशिको हिसाबमा मैले कुरा गरेँ, राजग्रहको कुरा गरेको छु, दिन दशा समयको कुरा गरेको छु। मैले त त्यो समय भनेको सबैभन्दा माथि उनकै छ भनेर त्यसरी भन्ने कुरा हो त। किनभनेदेखि आज मैले उनले जित्छन् भनेर आजै मैले घोषणा गरेको त छैन, कि गर्नु पनि हुँदैन त्यसरी।
केशव स्थापितले जित्यो भने चाहिँ के भन्नुहुन्छ?
यसो हुन्छ के छ भने केशव स्थापितलाई एकचोटि त अप्ठ्यारो त पऱ्यो नि, दशा लागेको थियो। किनभनेदेखि एउटा कुनै महिलाले कुनै प्रश्न गर्दा त्यो कुराले पनि कति अप्ठ्यारो परिरहेको छ होइन। त्यस कारणले गर्दा बदनामी त्यो पाटोबाट पनि केही भयो। उनले पनि बोल्दाखेरि अब काठमाडौँ त सबै अब मेरै नै हो, मैले जे गर्दा पनि हुन्छ भने जस्तो पनि पऱ्यो होला होइन। बुढो हुँदै गएका मान्छे कति कुराहरू अब संयमता भयो होला भएन होला, आफ्नो ठाउँमा छ। तर दशा लागेपछि मान्छेलाई केही न केही अप्ठ्यारो चाहिँ हुन्छ। केशव स्थापित भनेको एक नम्बरमा अहिले हाई हाई भएर अगाडि जानुपर्ने व्यक्ति किन पछाडि परे भन्दा दशा लागेको थियो, त्यस कारणले गर्दा अप्ठ्यारो थियो, नाम आउने पाटो, पछाडि हुनुपर्ने पाटो, यो भनेको हामीले के छ भने ज्योतिषीय पाटोबाट बोल्ने हो। त्यस कारणले गर्दाखेरि उनलाई अगाडि आएर विजय हुनुपर्दा पनि एकचोटि भनेको अब यिनले जित्दैन भन्ने खाले अहिले जनमानसमा जनमतमा बढी सबै व्यक्तिको दिमागमा त परिसक्यो नि, अब केशवले जित्न सक्दैन भन्ने परिसकेको हुनाले अब त्यो परिस्थितिमा किन आयो त भन्दा दिन दशाको कारणले गर्दा आएको हो। यसरी हामीले बोल्नुपर्छ ज्योतिषीहरूले। त्यस कारणले गर्दाखेरि अब राम्रो भनेको अहिले भएका व्यक्ति मध्येमा, मेयरका व्यक्ति मध्येमा त राम्रो नि बालेन शाहको छ त कसको राम्रो भनौँ त? त्यस कारणले गर्दा हामीले ज्योतिषीय कुरा गर्ने हो।
हस्, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। र मैले यहाँहरू जो जो सुनिरहनु भएको छ, मैले भनेको व्यक्तिको राजग्रह सहितको दिनदशा समय सबै कुरालाई मैले विचार गरेर बोलेको छु। यहाँहरूले एकदम विचार गर्नुहोला, किनभनेदेखि ज्योतिषीय पाटोमा मैले पनि शास्त्रसम्मत विचार गरेर अनुभव गरेर बोलेको छु र भविष्यसम्म पनि यी मिडियाहरूमा बोलिरहने हिसाबमा गर्दा म सचेत भएर बोलेको छु। यहाँहरूले अन्यथा कुनै पनि किसिमको कमेन्ट नगर्नु हुन, नराम्रो कमेन्ट नगर्नु हुन म अनुरोध गर्छु। यदि तपाईँहरूलाई केही कुराहरू चित्त बुझ्दैन र भन्नु छ भने मसँग आउनुहोस्, अगाडि आएर फेस टु फेस कुरा गर्न यहाँहरू सक्नुहुन्छ, त्यो म सामर्थ्यता राख्छु।
सिधा फोन। हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।